दर्शकहरू नमस्कार, जनालय विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हुन त पक्कै पनि यो थपडा तपाईहरुलाई आजकल त एकदमै घृणादायी थपडा हो यो तपाईहरुको लागि, तर म यति मात्रै भन्न चाहदिनँ कि कैयौँ मान्छेहरूको लागि यो थपडा घृणादायी भए पनि कैयौँ मान्छेको लागि सम्मानयोग्य छ। म त्यति आफ्नो बारेमा त्यति भन्न चाहन्न र विशेष गरेर आज अलिकति ब्याकग्राउन्डमा देखाइरहेको छु। जनालय मिडिया प्राइभेट लिमिटेड छ जुन हामीले जसरी मात्रै भर्खर मात्रै यो आर्टको काम गरेका छौँ। आर्टको काम आफ्नो अफिसमा गर्ने यिनीहरूले किन देखाए भन्ने प्रसङ्गमा चाहिँ म त्यति जोड्न चाहन्न, किनभने गरेको कामलाई चाहिँ देखाएको। जसरी यो काम मैले हाम्रो मिडियामा हाम्रो अफिसमा भयो भनेर चाहिँ देखाएको होइन, यो काम गर्ने मान्छेको ती मान्छेलाई देखाउनको लागि चाहिँ यो गरेको छु र राम्रो किसिमको आर्ट भएको छ हाम्रो अफिसमा। पक्कै पनि उहाँ हुनुहुन्छ सारा तुनिस्कोइ दुर्गा सुनुवार बहिनी हुनुहुन्छ र उहाँले आर्ट गर्नुभएको छ। उहाँसँग विशेष कुराकानी गर्न चाहन्छु र उहाँले कसरी गर्नुभयो, कति दिनमा सकाउनुभयो, यो गर्न सम्भव असम्भव, कति असहजता, यो कसरी माइन्ड मेकअप गरेर गर्नुभयो, यही विषयमा रहेर उहाँसँग कुरा गर्नेछौँ अबको यो विशेषमा।
Hi, this is Sara Tunis Durga Sunuwar from Dhanusha है। म चाहिँ अब विद्यार्थी कलाकार भनौँ न।
अब यति राम्रो आर्ट गर्नुभएको छ, कति दिन लगाउनु भयो आर्ट गर्न?
आजसम्म लाएर 3 दिन भयो।
अब ठ्याक्कै पारेर यहाँ यो बुमको लोगो र पछाडि हेर्दा त लोगो एउटै देखिन्छ। अहिले तपाईँ जनालयको अफिसमा हुनुहुन्छ होइन, अनि यो लगभग लगभग 3 दिन नै करिब करिब लाग्यो।
हजुर, 3 दिन लाग्यो।
अनि यो बनाउनलाई चाहिँ एक्लै भइदिएको सजिलो हुन्थ्यो कि अथवा अझ झन् यसमा दुईजना भइदिएको भए सजिलो हुन्थ्यो? कसरी सजिलो हुन्छ?
मैले दुईजना भएको भए सजिलो हुन्थ्यो मेबी। अब मैले चाहिँ पहिला चाहिँ अब लाइक हुन्छ नि 2-3 जनामा काम गरेर हो, यो चाहिँ फर्स्ट टाइम हो म एक्लैले काम गरेको होइन। मलाई एक प्रकारले च्यालेन्ज पनि भयो, प्लस खुसी लाग्यो, एउटा आफूलाई टेस्ट गर्ने मौका भयो भनौँ न।
अनि जसरी तपाईँ त बाहिर बाहिर पनि दुई तिन जिल्लामा पनि पुग्नुभयो, अब आर्टको फाइनल इयर पनि हो जस्तो लाग्छ कि सकाइसक्नुभयो?
हजुर, मेरो फाइनल इयर मैले यही दसैँ, यो 75 को दसैँ अगाडि मेरो फाइनल इक्जाम सक्यो। म अब रिजल्टको कुरामा छु, बिएफए अब मेरो ब्याचलरको होइन, फोर्थ इयर दिइसकेँ, अब रिजल्टको कुरामा छु। अनि अब दसैँ तिहारमा म बाहिर घुमेँ, त्यही हो।
अनि आर्ट त लगभग लगभग धेरै राम्रो गर्नुभएको छ आर्ट चाहिँ। अब यो जुन चाहिँ एक्लै हुँदाखेरिको उसमा गर्नुभयो, यो भित्रको आर्ट चाहिँ भयो, तर तपाईँहरूले त जुन चिज देख्नुभयो त्यसको जस्ताको त्यस्तै निकाल्न सक्नुहुन्छ होइन र?
हजुर, त्यो पनि गरिन्छ। अब आर्टको अब भित्री उसमा अब मान्छेले बाहिर साधारण रूपमा हेरेको भन्दा अब जे कुरा नि बाहिरबाट हेर्दा जस्तो हुन्छ त्यो हुँदैन होइन। अब आर्टको पनि फरक फरक उहरू विधाहरू छ होइन। अब हामीले अब हेरेर बनाउने हो कि आफूले सोचेको बनाउने हो कि अथवा कसैको कुरालाई लिएर उसको सोच विचारलाई लिएर गर्ने हो कि अथवा आफ्नै मनको भावनाहरूसँग खेलेर गर्ने हो कि, अब फरक फरक छ। अनि त्यही हो, अब हेरेर पनि बनाइन्छ। अब म त भर्खर स्टुडेन्ट उस लेभलमै हो, स्टुडेन्ट होइन, हुन त लाइफभर सिक्नु नै छ। अब जस बनाइन्छ, अब सिक्दैछु, म सिक्ने क्रममा छु भनौँ न।
त्यही त, अब बिएको लगभग फाइनल इयर पनि इक्जाम दिइसक्नुभयो, अब रिजल्टको पर्खाइमा हुनुहुन्छ होइन। अब बाहिर पनि अब आफ्नो कल्चरका अब यस्ता हरेक चिजहरूको आर्ट चाहिँ त्यसको सचित्र वर्णन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जसरी चित्र बनाएर चित्रले चाहिँ कुनै पनि चिजको वर्णन गर्दा नै सक्छ होइन। फर इक्जाम्पल ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ, यो मिडियाको अफिसमा छौँ भन्ने कुरा त यो चित्रले नै बतायो है। अब यो सँगसँगै तपाईँले त यति धेरै दुःख गर्नुभएको छ कि यो दुःख त कुरा गर्दाखेरि त लगभग 4 दिन नै गर्छ जस्तो लाग्छ। तपाईँले यति धेरै दुःख गर्नुभएको छ, 4 वर्षसम्म कठोर मेहनत गरेर जसरी अहिले यहाँसम्म आउनुभएको छ र तपाईँले जुन सपना राख्नु भएको छ जीवनमा सबैभन्दा राम्रो आर्टिस्ट बने, के अरे आर्ट चाहिँ गर्ने एउटा चित्रकार, यस्तो राम्रो चित्रकार बन्छु भन्ने तपाईँ सोच छ। अब रिजल्ट आउने बित्तिकै यो काममा निरन्तर लाग्नुहुन्छ तपाईँ?
हजुर, रिजल्ट आउनु अब लाइफ टाइम नै। म त अब जसले चाहिँ मलाई अब यो विषय पढ्नलाई होइन हेल्प गर्नुभयो, अब उत्तम सरहरू, किशोर दाईहरू, अनि अब अरू मलाई आर्थिक रूपमा हेल्प गर्ने जति पनि सुनुवार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट बिना चाहिँ अब म यो 4 वर्ष पढ्न सायद असमर्थ हुन्थेँ होला अथवा पढ्न सक्दिनँ थिएँ होला। किनकि यो अब बाहिरी रूपमा जसरी हेर्दा सजिलो छ, यो चाहिँ अब प्र्याक्टिकल सब्जेक्ट भएको भएर होइन एकदम महँगो छ। अब एउटा मेरो आफ्नो ब्याकग्राउन्डबाट चाहिँ अब सायद म पढ्न सक्दिनँ थिएँ होला, अब सक्थेँ पनि होला, तर अब यसको भ्यालु चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड जस्तो छ त्यो हिसाबले बुझ्नुहुन्न होइन। अब 4 वर्ष मैले दुःख सुख गरेर पढेँ, अब सबै सम्पूर्ण सुनुवार दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभयो, अब आर्थिक रूपमा गर्नुभयो, कसैले शब्दको रूपमा गरिदिनु भयो, कतिले अब होइन 4 वर्ष भनेको अब जोक थिएन होइन। अब मैले सहयोग को मतलब हुन्छ नि अपेक्षा पनि गरेको थिइनँ, तर उहाँहरू आफैले बुझेर सहयोग गरिदिनु भयो अनि मैले पढ्ने मौका पाएँ। अब 4 वर्ष अब यो जनालय अब हजुरहरूको टिम होइन, मैले अब हजुरहरूको ओपनिङको टाइममा पनि मैले आफ्नो राम्रो त छैन तर सानो मेरो कोसिस होइन, अनि यसको म चाहिँ सुरुवातकै टाइममा पार्ट हुन पाएँ अनि मैले आफूले सिकेको कुरा अलिकति यसमा छर्न देखाउन पाएँ। अब बिस्तारै अब अगाडि बढ्ने मेरो सोच छ होइन। अब लाइफ टाइम नै दिने हो, किनभने अब मेरो आफ्नो प्यासन के हो भन्ने कुरा मैले बुझिसकेँ होइन। अब आर्टको ऊ भनेको चाहिँ अब गाह्रो छ अहिलेको टाइममा होइन। अब हुन त कला
देखाउन त सजिलो छ।
आफ्नो प्यासनलाई फलो गर्नु त गाह्रो त जहाँ जसलाई पनि छ होइन। आफ्नो क्षेत्रमा अब देखिँदैन, तर आफ्नो आफ्नो क्षेत्रमा जसलाई पनि गाह्रै छ। अब म चाहिँ आफ्नो लाइफ टाइम चाहिँ अब यही कलामै बिताउन चाहन्छु। अब हुन्छ नि कला नै गरेर होइन, आफ्नो अब कसरी हुन्छ अगाडि बढ्न चाहन्छु यसमै।
पक्कै पनि तपाईँले जुन जनालय मिडियामा सुरुमै जसरी तपाईँले केही दिन अगाडि, केही महिना अगाडि, केही समय अगाडिदेखि तपाईँसँग कुरा गरिरहेका थियौँ कि हामीले पनि यही देख्न चाहन्थ्यौँ, जो सहयोग गर्ने जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि यही देख्न चाहनुहुन्थ्यो, त्यो आज देख्नुभएको छ होइन। यो काम तपाईँले गर्नुहुन्छ, अझ विश्वास छ उहाँहरूलाई पनि र तपाईँले पनि मैले पनि केही गर्छु भन्ने तपाईँ आफैमाथि विश्वास छ। यो पक्कै विश्वास तपाईँको घर परिवारको लागि पनि एउटा सफल उदाहरण हुनेछ। अब जसरी अब त्यति लामो चाहिँ कुरा नजोडौँ, जसरी यो बनाउनलाई 2-3 दिन लगाउनु भयो, अब यो सँगसँगै तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ कि जसरी तपाईँले त स्टडीको रिजल्टमा पर्खाइमा हुनुहुन्छ भने अन्य व्यक्तिहरू जसरी हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि ए जनालय मिडियामा यस्तो भएछ भने साराले हाम्रो लागि पनि केही गर्न सक्नुहुन्छ भन्ने व्यक्तिहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब मैले चाहिँ म त के भनौँ होइन, अब मैले यहाँ जनालयमा अब यो आफ्नो सानो आर्ट हुन्छ नि मेरो कन्सेप्टलाई अब हजुरहरूको कन्सेप्टलाई अलिकति यहाँ ढालेको छु। अब आउँदो दिनहरूमा चाहिँ हो अब सेलिब्रेटीहरूले जस्तै भन्नु पऱ्यो मेरो कला हेरेर मन पराइदिनुहोस् होइन। तर म त्यस्तो पनि भन्दिनँ, किनभने अहिलेको कन्टेम्पोरेरी कन्टेक्समा चाहिँ कस्तो छ भने मलाई राम्रो लागेको चिज तपाईँलाई नराम्रो लाग्न सक्छ, तपाईँले आफ्नो कुरा व्यक्त गर्न पाउनुहुन्छ होइन। अब मेरो कला तपाईँलाई राम्रो लाग्ला नलाग्ला होइन, कमेन्ट गरिदिनु, अथवा तपाईँहरूलाई पनि त्यस्तो आर्ट गराउन मन छ भने गराउनुहोस्। अब फेस गराउने हो कि दृश्य चित्र गराउने हो कि अथवा यसलाई म्युरल वाल आर्ट भनिन्छ होइन, वाल आर्ट गराउन चाहनुहुन्छ कि। अनि सबैलाई त्यही, अब म स्ट्रगलको फेजमा छु होइन। अब हजुरहरूले आर्थिक रूपमा नभए पनि अब मेरो कलालाई सम्मान दिएर अथवा हुन्छ नि अर्डर गरिदिएर त्यति हेल्प गरिदिनु होइन। अब कसै न कसैको हेल्प त लाइफभर चाहिन्छ नै होइन। हामीले अब भन्छौँ नि एक्लै जन्म्यो एक्लै मऱ्यो भनेर, तर बाँचुन्जेल कसै न कसैको सहयोग चाहिनै राख्छ लाइफमा होइन। त्यही भएर अब मेरो आर्ट, मलाई आर्ट अर्डर गरिदिनु त्यही ठुलो कुरा हो। अनि जनालय टिमलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो होइन। अब सानो आफ्नो 4 वर्षको मेहनत अब यसमा झल्काउन सकिँदैन, अब सिक्दै जानु छ लाइफमा, धेरै कुराहरू गर्न बाँकी नै छ। अब मलाई धेरै राम्रो ठुलो कलाकार बन्नु पनि छैन होइन। जसमा चाहिँ के हो भने म आफ्नो लाइफ चाहिँ अब सिम्पल तरिकाले यसमै बिताउन चाहन्छु अनि लाइफ टाइम आर्ट गरिरहन चाहन्छु। अनि त्यही हो, अब बाँच्नको लागि चाहिँ त्यही अलिकति आर्थिक सहयोग पनि एकदमै आवश्यक छ होइन। अलिकति भन्दा पनि आर्ट फिल्डमा चाहिँ अब मैले कमर्सियली रूपमा अनि मैले बारम्बार त्यही भनिरहेको छु, कमर्सियली रूपमा काम गरेर म बाँच्न सक्छु मजाले, अरू आर्टिस्टहरू पनि बाँचिरहनु भएको छ। तर मैले चाहिँ अलिकति के भने सुनवार दाजुभाइले अब अरूले जतिले मेरो फ्यामिलीले हेल्प गर्नुभएको छ त्यो हिसाबले चाहिँ मैले अलिकति नामको लागि पनि गर्नु छ, किनभने बाँचेर मात्रै यो जीवन सफल छैन होइन। केही नामको लागि नै हो यत्रो हामीले दुःख गर्ने, प्यासनलाई फलो गर्ने। त्यही भएर अब बाँच्नु छ अनि त्यही भएर अलिकति पैसा नि चाहियो। अनि अब अरू आफूले सोचेको आर्टलाई होइन बाहिर ल्याउनुको लागि अब इन्भेस्ट पनि गर्न जरुरी छ। अब नेपालको कन्टेक्समा अब आर्टलाई धेरैले बुझ्नुहुन्न, सामान्य रूपमा लिनुहुन्छ होइन। अलिकति अब त्यसको बारेमा नि काम गर्न चाहन्छु, त्यही यति भन्छु। अनि सबैलाई धन्यवाद। अब त्यही हो, आर्टलाई उयो गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला। हजुरहरूलाई गराउन मन लाग्यो भने पनि मलाई अर्डर गर्नु होला। अनि जनालय टिम या लक्ष्मण दाई, यता राजकुमार दाई अनि किशोर दाई अनि सम्पूर्ण सुनवार दाजुभाइहरूलाई धन्यवाद है।
पक्कै पनि सारा बहिनी, जसरी तपाईँले काम सुरु गर्नुभएको छ र यो चाहिँ पक्कै पनि एक दिन सफल हुनेछ, हामी पनि यो विश्वास दिलाउन चाहन्छौँ। र सम्पूर्ण दर्शकहरूको लागि हामी पनि यति मात्रै भन्न चाहन्छौँ कि जसरी सारा बहिनीले गरेको आर्ट चाहिँ तपाईँले देखिरहनु भएको छ र यो आर्टबाट जसरी तपाईँले पनि केही गराउन चाहनुहुन्छ भने सिधै सारा बहिनीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बर समेत राखिदिएका छौँ। यो सम्पर्क नम्बरमा चाहिँ तपाईँले उहाँसँग सम्पर्क गरेर तपाईँले पनि आर्ट सम्बन्धी यस्ता कुराहरू आवश्यक पऱ्यो भने सारा बहिनीलाई सिधै सहयोग चाहिँ भन्न भनौँ, सिधै सम्पर्क गर्न सक्नुहुनेछ र त्यही नै सारा बहिनीको लागि सबैभन्दा ठुलो सहयोग हुनेछ, यो विश्वास दिलाउन चाहन्छु। सारा बहिनी, जनालय मिडिया प्रालीको जुन यो काम गरिदिनु भयो, आफ्नो अन्तरात्मादेखि खुलेर गरिदिनु भयो, पहिलो अभ्यास पनि थियो, राम्रो गर्नुभयो, यसको लागि हाम्रो टिमबाट एकदमै आभार सहित धन्यवाद दिन चाहन्छु।
मलाई पनि एकदम मेरो तर्फबाट नि हजुर सबैलाई। अनि अब भर्खर अब जनालय टिम इस्टाब्लिस हुँदैछ होइन, अनि हजुरहरू मिलेर टिमवर्क गर्नु अनि धेरै पछिसम्म अब मैले यो आर्टमा पनि त्यही देखाउन खोजेको छु। यो चाहिँ हाम्रो नेपाली ट्रेडिसनल थान्का आर्टको यो पानीको प्याटर्न हो क्या। पानीले चाहिँ अब लाइफलाई कनेक्ट गर्छ होइन। अब हामी पानी भन्ने कुरा चाहिँ अब जस्तो सुकै ठाउँमा पनि बगेर आफ्नो त्यो समुद्रलाई मिट गर्छ होइन। त्यसरी नै अब जनालय टिम पनि अगाडि बढ्दै जाओस् होइन, आफ्नो लक्ष्यलाई मिट गरोस्, यति भन्दै शुभकामना अनि thank you very much मलाई अपर्च्युनिटी दिनुभएकोमा। हस्, धन्यवाद।